हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरुमा आज हामी केही सम्सामयिक विषयवस्तु लिएर आइसकेका छौँ र सर्वप्रथम प्रश्न नम्बर 1 हेर्न सक्नुहुन्छ। 2082 सालमा मनाइएको सामाजिक सुरक्षा, 2082 सालमा जुन सामाजिक सुरक्षा दिवस मनाएको थियो त्यो कति हो भन्दाखेरि तपाईहरु अप्सन हेर्न सक्नुहुन्छ 7औं, त्यसैगरी 8औं र 9औं र 10औं। कति हो भन्दाखेरि प्रश्नको 1 को अप्सन कति सही हुनेछ भन्दाखेरि प्रश्न नम्बर 1 को अप्सन 8 जुन रहेको छ अप्सन बी मा यो सही हुनेछ। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ भोकमरी सूचाङ्क। भोकमरी सूचाङ्क 2025 अनुसार नेपाल कति स्थानमा रहेका छन्? नेपाल कति स्थानमा रहेका छन् भन्दाखेरि अप्सन ए 92, अप्सन बी 76 र त्यसैगरी अप्सन सी 72 र अप्सन डी 90। कति स्थानमा रहेका छन् भन्दाखेरि अप्सन 2 को हाम्रो 72 स्थानमा रहेका छन् नेपाल। त्यसमा हाम्रो के भयो अप्सन सी सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 तर्फ हामी यसको केही विस्तृत रूपमा सूचाङ्कहरूको तथ्यहरू पढौँ र सर्वप्रथम तपाईहरु हेर्न सक्नुहुन्छ विश्व शान्ति। विश्व शान्ति सूचाङ्कमा नेपाल कति स्थानमा छन् भन्दाखेरि नेपाल 76 स्थानमा रहेका छन्। त्यसैगरी प्रेस स्वतन्त्रता सूचाङ्क 2025 नेपाल कति स्थानमा रहेका छन् भन्दाखेरि 90 स्थानमा रहेका छन्। र त्यसैगरी भोकमरी सूचाङ्क जुन हामी अहिले भर्खरै 2 नम्बर प्रश्नमा हेर्न सक्नुहुनेछ, माथि रहेको छ भोकमरी सूचाङ्क 2025 अनुसार नेपाल कति स्थानमा रहेका छन् भन्दाखेरि 72 स्थानमा रहेका छन्। र त्यसैगरी आर्थिक स्वतन्त्रता सूचाङ्कमा नेपाल 2025 को डाटा अनुसार नेपाल 131 स्थानमा रहेका छन्। र त्यसैगरी मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्कमा नेपाल 2025मा 145 स्थानमा रहेका छन्। र त्यसैगरी विश्व खुसी सूचाङ्क, विश्व खुसी सूचाङ्क यानि वर्ल्ड ह्याप्पी इन्डेक्समा, ह्याप्पिनेस इन्डेक्समा नेपाल 2025मा 92 स्थानमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 3 रहेका छन् नवनियुक्त मुख्य सचिव, नवनियुक्त मुख्य सचिव सुमन राज अर्याल। नवनियुक्त मुख्य सचिव अहिलेको को हुन् भन्दाखेरि सुमन राज अर्याल। कति हो नेपाल सरकारका मुख्य सचिव हुन् भन्दाखेरि यो हाल कति हो भन्दाखेरि तपाईहरु हेर्न सक्नुहुन्छ अप्सनमा रहेको छ 27, 28, 29 र 30। र कति हो भन्दाखेरि अप्सन सीमा जुन 29 रहेको छ अप्सन सी यसको सही जवाफ रहेको छ। त्यसैगरी नयाँ मुख्य सचिव नियुक्त को हो भन्दाखेरि अहिले भर्खरै हामी पढ्यौँ सुमन राज अर्याल। र कहिले नियुक्ति गरिएको हो भन्दाखेरि 2082 को मंसिर 8 गते नियुक्ति गरिएको हो। र लागू कहिलेदेखि भयो र या भनौँ नियुक्ति कहिलेदेखि लियो भन्दाखेरि मंसिर 10 गते नियुक्त गरिएको हो। र प्रथम यसको मुख्य सचिवको सन्दर्भमा कुरा गर्दा प्रथम मुख्य सचिव को हुन् भन्दाखेरि चन्द्रबहादुर थापा थियो प्रथम मुख्य सचिव नेपाल सरकारको, जुन विक्रम सम्वत 2012 साल 6 महिना 18 गतेमा नियुक्त गरिएको थियो चन्द्रबहादुर थापालाई। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ हाम्रो दृष्टिविहीन महिला T20 विश्वकप। दृष्टिविहीन यानि आँखा नदेखिने जुन महिला विश्वकप थियो T20 को 2025 को उपविजेता, 2025 को उपविजेता मुलुक कुन हो भन्दाखेरि तपाईहरु अप्सन हेर्न सक्नुहुनेछ। एमा भारत छ, बीमा श्रीलङ्का छ, सीमा नेपाल छ र डीमा पाकिस्तान छ। त हाम्रो सही आन्सर हुनेछ नेपाल, जुन अप्सन सीमा रहेको छ। त्यसैगरी यदि हामी प्रथमको कुरा गर्नुपर्दा दृष्टिविहीन महिला T20 विश्वकपमा प्रथम को हुन् भन्दाखेरि प्रथम विजेता भारत रहेका छन्। र साथै उपविजेता कुरा गर्नुपर्दा भर्खरै हामी छलफल गर्यो नेपाल रहेका छन्। र यो कहिले सम्पन्न भएको भन्दाखेरि 2025 नोभेम्बर 11 देखि 23 सम्म भएको हो। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ संयुक्त राष्ट्र सङ्घको नयाँ प्रतिवेदन 2025 अनुसार विश्वको सबभन्दा ठुलो सहर, विश्वको सबभन्दा ठुलो सहर कुन बन्न सफल भएको छ? तपाईहरु अप्सन हेर्न सक्नुहुन्छ नयाँ दिल्ली, जाकर्ता, ढाका र टोकियो। यसमा के छन् भन्दाखेरि यसको सही उत्तर हुनेछ तपाईलाई जकार्ता, जुन अप्सन बीमा रहेको छ। त्यसैगरी यसको सन्दर्भमा केही छलफल गरौँ। संयुक्त राष्ट्र सङ्घको एक नयाँ प्रतिवेदन वर्ल्ड अर्बनाइजेसन प्रोस्पेक्टस 2025 ले इन्डोनेसियाको राजधानी, जुन इन्डोनेसियाको राजधानी छ जकार्ता, विश्वको सबभन्दा ठुलो सहर घोषणा गरिएको हो। र यो सहरमा कमसेकम कति जनसङ्ख्या छ भन्दाखेरि यो सहरमा 4 करोड 19 लाख जनसङ्ख्या बसोबास गर्दछन्। र त्यसै गरी बङ्गलादेशको ढाका दोस्रो स्थानमा रहेको छ र ढाकामा 3 करोड 66 लाख मानिस बसोबास गर्दछ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, प्रश्न नम्बर 6 मा रहेको छ what is the प्रश्न नम्बर 6 मा रहेको छ what is the 2025 theme for the World Children's Day? World Children डेमा के थिम रहेको थियो भन्दाखेरि 2025 मा तपाईहरु हेर्न सक्नुहुनेछ। अप्सन एमा रहेको छ for every child every right, my day my rights. त्यसै गरी अप्सन सीमा रहेको छ चिल्ड्रेन फर्स्ट अलवेज। त्यसै गरी अप्सन डीमा रहेको छ एभ्री चाइल्ड एभ्री भोइस। यसको सही उत्तर हुनेछ my day my right, जुन अप्सन बीमा रहेको छ my day my right. त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको आयोजनामा एसिया तथा प्रशान्त क्षेत्रका लागि राष्ट्रिय सम्पर्क अधिकारीहरूको बैठक, राष्ट्रिय सम्पर्क अधिकारीहरूको बैठक 2025 डिसेम्बरमा कहाँ हुँदैछ? 2025 डिसेम्बरमा हुन गइरहेको छ, त्यो कहाँ हुँदैछन् भन्दाखेरि अप्सन ए रहेको छ नयाँ दिल्ली, अप्सन बी रहेको छ बेजिङ, त्यसै गरी अप्सन सी रहेको छ ढाका र अप्सन डी रहेको छ टोकियो। त यसको सही उत्तर हुनेछ बेजिङ, जुन अप्सन बीमा रहेको छ बेजिङ, यो सही उत्तर हुनेछ। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, सङ्घीय मामिला मन्त्रालयको इतिहासमै पहिलो पटक महिला सचिव, पहिलो पटक के महिला सचिव बन्न सफल नवनियुक्त सचिव को हुनुहुन्छ? नवनियुक्त सचिव को हुनुहुन्छ? अब यसमा अप्सनहरू हेर्न सक्नुहुनेछ। अप्सन एमा रहेको छ निर्मला शर्मा, अप्सन बीमा रहेको छ सविता भण्डारी र अप्सन सीमा रहेछ मनदेवी श्रेष्ठ र अप्सन डीमा रहेको छ चन्द्रकला पौडेल। यसको सही उत्तर हुनेछ चन्द्रकला पौडेल, जुन अप्सन डीमा रहेको छ। त्यसैगरी मंसिर 2062 मंसिर 8 गते बसेको मन्त्री परिषद बैठकले पहिलो महिला सचिवको रूपमा, 62 होइन 82, 2082 मंसिर 8 गते बसेको मन्त्री परिषद बैठकले पहिलो महिला सचिवको रूपमा चन्द्रकला पौडेललाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सोपेको छ। र त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, नेपाल प्रिमियर लिगको दोस्रो संस्करण 2025 मा शतक हान्ने पहिलो खेलाडी को हुन्? जुन नेपाल प्रिमियर लिगको दोस्रो संस्करण यानि अहिले भर्खर जुन चलिरहेको छ दोस्रो संस्करण, त्यसमा शतक हान्ने पहिलो खेलाडी को हुन् भन्दाखेरि मार्टिन गुप्टिल, एनिड्रज गौस, त्यसैगरी जेम्स निसाम र मार्क what. यसको सही उत्तर कुन हुनेछन् भन्दाखेरि मार्क what, जुन अप्सन डीमा रहेको छ, यो यसको सही उत्तर हुनेछ। त्यसैगरी नेपाल प्रिमियर लिगको पहिलो संस्करण जुन 2024 मा यानि 2081 मा खेलिएको थियो, त्यसमा एक मात्र शतक हान्ने खेलाडी को हुन् भन्दाखेरि एनिड्रज गौस, जुन पोखरा एभेन्जर्सबाट थियो। र त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, उद्योग दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? प्रश्न नम्बर 10 रहेको छ, उद्योग दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? मंसिर 8 गते, मंसिर 7 गते र मंसिर 9 गते र मंसिर 10 गते। यसमा तपाईहरु हेर्न सक्नुहुन्छ, यसमा चारवटा अप्सनमा यसमा कुन सही हुनेछन् भन्दाखेरि मंसिर 9 गते, जुन अप्सन सी रहेको छ। र यसै गरी यसको सन्दर्भमा केही विश्लेषण गरौँ। 1992 साल मंसिर 9 गते उद्योग परिषदको स्थापना भएको हुनाले मंसिर 9 गतेलाई उद्योग दिवस मनाइने गर्दछ। र नेपालको यदि सबभन्दा पहिले व्यवस्थापना भएको उद्योगको कुरा गर्नुपर्दा विराटनगर जुट मिल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, प्रत्येक वर्ष कति दिन लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन हुने गर्दछ? 7 दिन। त्यसैगरी अप्सन बी रहेको छ 16 दिन, अप्सन सी रहेको छ 23 दिन र अप्सन डी रहेको छ 30 दिन। त कति दिन रहेको सञ्चालन हुन्छन् भन्दाखेरि 16 दिनै लैङ्गिक हिंसा विरुद्धको जुन अभियान हुन्छ त्यो सञ्चालन हुन्छ र हाम्रो अप्सन बी सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, कोप 30 जुन भर्खरै सञ्चालन भएको थियो मा नेपाल तर्फबाट कसले सहभागिता जनाएका छन्? नेपाल तर्फबाट कसले सहभागिता जनाएका छन्? अप्सन ए रहेको छ रामचन्द्र पौडेल, त्यस्तै गरी अप्सन बी रहेको छ मदन प्रसाद परियार र अप्सन सी रहेको छ जगदीश खरेल र अप्सन डी रहेको छ महावीर पुन। त्यसको सही उत्तर हुनेछ मदन प्रसाद परियार, जुन अप्सन बी रहेको छ यसको सही उत्तर। त्यसै गरी अप्सन सकियो र हाम्रो प्रश्न नम्बर 13 रहेको छ, विश्व शौचालय दिवस। विश्व शौचालय दिवस कहिले मनाइन्छ? हाम्रो विश्व शौचालय दिवस हामी कहिले मनाउँछौँ भन्दाखेरि नोभेम्बर 19 मा विश्व शौचालय दिवस मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, 98औं अस्कर अवार्ड, 98 को जुन अस्कर अवार्ड छ जुन 2026 का लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो भन्दाखेरि नेपालबाट सिफारिस भएको फिल्म कुन हो भन्दाखेरि यसमा तपाईहरु हेर्न सक्नुहुनेछ अप्सन एमा रहेको छ डिग्री माइला, एनिजला साम्बाला र अप्सन डी रहेको छ पूर्ण बहादुरको सारङ्गी। यसको कुन सही उत्तर हुनेछन् भन्दाखेरि अप्सन बी जुन एनिजिल्ला भन्ने फिल्म छ त्यो सिफारिस गरिएको छ, जुन अप्सन बीमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 15 हेर्न सक्नुहुनेछ, मिस युनिभर्स 2025 को उपाधि प्राप्त गर्न सफल सुन्दरी को हुन्? जुन मिस युनिभर्स 2025 भयो भर्खरै, त्यसमा उपाधि प्राप्त गर्न सफल सुन्दरी को हुन् भन्दाखेरि एमा प्रवीणर सिंह, त्यसैगरी अप्सन बी सीमा रहेको छ फातिमा बोस, अप्सन बीमा रहेको छ स्टेफनी अवसली, त्यसैगरी अप्सन डी रहेको छ आतिसा मानालो। यसको सही उत्तर हुनेछ फातिमा बोस, जुन अप्सन सीमा रहेको छ फातिमा बोस, यसको सही उत्तर रहेको छ।